दर्शक महानुभावहरू नमस्कार। म आज यति बेला झापाको दमकमा रहेको छु। चर्को घाम र प्रचण्ड गर्मीको बावजुद असार साउनको यो महिनामा पानी पर्न सकेन। खडेरीको कारणले किसान दाजुभाइ दिदीबहिनीका खेतबारीहरू कायलपट बन्दै गएका छन्। रोपेका धानहरू पनि पहेँलो रोग लाग्न थालेको छ। यो त किसान दाजुभाइ दिदीबहिनीको समस्या हो। अब कुरा गरौँ दमक बजारको। यो चर्को घाम र प्रचण्ड गर्मीमा दमकमा स्थानीयहरू कसरी समय बिताइरहनु भएको छ त? आउनुहोस्, एकैछिन तपाईँलाई म सडकतर्फ देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ सडकको यो अवस्था। चर्को घाम र प्रचण्ड गर्मीले जो कोहीलाई पनि समस्या त निम्ताएकै छ। यो गर्मी र घाममा विशेष गरेर मानिसहरूको टाउको दुख्ने, ज्वरो आउने, रुगा खोकी लाग्ने समस्याहरू स्थानीय क्षेत्रमा देखिन थालेका छन्। तैपनि मानिसहरू हिँडडुल गर्न भने बिल्कुल छोडेका छैनन्। यो बाध्यता हो, हिँड्न कसैलाई रहर हुँदैन। मानिस केही न केही काम गर्न अगाडि बढिरहेको हुन्छ। झापाको दमक नगरपालिका एउटा सुगम नगरपालिका हो। यो नगरपालिकामा धेरै समस्या रहेका छन्। यी समस्याको बारेमा आगामी अङ्कमा दमक बजार गतिविधिमा तपाईँलाई देखाउने नै छु। तर म आज झापाको दमकमा नै किन आएँ भन्ने कुरामा तपाईँलाई जानकारी दिन आवश्यक रहेको छ। झापाको दमकमा धेरै मोबाइल सेन्टरहरू रहेका छन्, जसमध्ये आज म आरआरमाेबाइल दोकानमा फेरि आएको छु एउटा मोबाइल लिनलाई र मोबाइल सम्बन्धी केही जानकारी दिनको लागि। तपाईँ धेरै टाढा टाढा हुनुहुन्छ, राम्रो गुणस्तरीय मोबाइलहरू सस्तो दाममा खोजिरहनु भएको छ तर पाउन सक्नु भएको छैन भने कुशल व्यापारी पनि तपाईँले पाउन सक्नुहुनेछ। कहाँ भन्दा झापाको सुन्दर नगर दमक बजार, जुन दमक बजारको सुन्दर बजार दमक बजार, यहाँ देखिँदै गरेको सिसाको भवन हो गोर्खा डिपार्टमेन्ट स्टोर। यो स्टोर बाहिर मोटरसाइकल, स्कुटर र कारहरू पार्किङ गरेर राखिएका छन्। यो सडक धेरै फराकिलो सडक छ। सरकारले एसियाली विकास ब्याङ्कबाट लिएको सहुलियतपूर्ण दरको बजेटबाट सडकलाई विस्तार गरिरहेको छ भने सडक नाङ्गो र उघारो देखिएको छ, जसले सडकमा छाता नोडी हिँड्न जो कोहीलाई पनि सकस देखिएको छ। दर्शकवृन्द, आज म तपाईँलाई धेरै जानकारी दिन चाहन्छु यो झापाको दमक बजारको बारेमा। हामी झापाको दमक बजारमा डुल्यौँ भने यहाँ 25वटादेखि धेरै नै मोबाइल बिक्री गर्नका लागि खोलिएका पसलहरू पाउन सक्छौँ, जसमध्ये कुशल व्यापारी र असल ग्राहकहरू तपाईँले जहाँसुकै पाउन सक्नुहुन्न। म झापाको शिवताक्षीबाट दमकमा आएको छु। यहाँ देख्न सक्नुहुन्छ झापा दमकमा रहेको आरआरमाेबाइल पसल। यो मोबाइल पसल सञ्चालन विगत केही दशकदेखि हुँदै आएको छ र यो मोबाइल पसलमा तपाईँहरूले भने जस्तै मोबाइलहरू पाउन सक्नुहुन्छ। तपाईँले आफूलाई चाहिने मोबाइलहरू अर्डर गर्नका लागि उहाँको आरआरमाेबाइल पसलको टिकटकमा पनि हेर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। र यो मोबाइल पसलमा धेरै मानिसहरूले आएर मोबाइल खरिद गरेर गइसक्नु भएको छ। कहिले मोरङदेखि आउनुहुन्छ त कहिले झापाबाट, कहिले इलामबाट आउनुहुन्छ त कहिले भोजपुरबाट। धेरै टाढा टाढासम्म ग्राहकहरूको मन जित्न सफल भइसकेको झापाको दमकको आरआरमाेबाइल पसलमा म आज मोबाइलको ब्याक कभर लिन आएको छु। साथै घरमा रहनुहुने मेरा बुवाका लागि एउटा मोबाइल खरिद गरेको छु सस्तो दाममा। तपाईँ पनि मोबाइल खरिद गर्न झापा दमकमा रहेको गोर्खा डिपार्टमेन्ट स्टोरबाट दक्षिणतर्फ रहेको आरआरमाेबाइल पसललाई सधैँ सम्झन सक्नुहुन्छ। हेरौँ एकैछिन झापाको दमक बजारको यो चर्को घाम र प्रचण्ड गर्मीमा यो अवस्था कस्तो छ त? यो गर्मीले सबैलाई अप्ठ्यारो बनाएको छ, छाता ओढेर हिँड्न बाध्य बनाएको छ यो घामका कारणले ताप सहन नसकेर। यहाँ हेर्न सक्नुहुन्छ सडकमा चेलीहरू छाता ओढेर हिँडिरहेको दृश्य। यो चर्को घाम र प्रचण्ड गर्मी, असार साउनको महिना मुसलधारे पानी पर्नुपर्ने विडम्बना, खेतबारी कायलपट बन्दै गए, सडकमा धुलो र धुवाँ उड्दै गए, गर्मी बढ्दै गयो। खडेरीले अझै महँगीको चाप र ताप अगाडि बढ्दै जाँदा हरेक मानिसलाई समस्या हुनसक्छ। त्यसैले आफ्नो भान्साका लागि तपाईँलाई चाहिने अन्नपातहरू जोड गर्न खाँचो छ। अहिले 2500 पाउने जिरा मसुलीको चामल प्रति बोरा अब दसैँसम्ममा 3000 नहोला भन्न सकिँदैन। त्यसैले तपाईँसँग गोजीमा पैसा छ र खाना नकिनिकन तपाईँको पेट भरिँदैन भने बजारमा पाइने चामलहरू तपाईँले अग्रिम खरिद गरेर राख्न सक्नुहुन्छ। मूल्यवृद्धि के कारणले हुन्छ? मूल्यवृद्धि समयमा उत्पादन नहुँदा र एउटै चिजहरूको बजारमा माग पुर्याउन नसक्दा मागको आम उपभोक्ताहरूको माग बढ्दै जाँदा बजारमा त्यही वस्तु अभाव हुँदा ती चिजबिजहरूको माग बढ्दै जान्छ। यसतर्फ उपभोक्तालाई सही जानकारी दिनका लागि मैले यो कार्यक्रम तयार पारेको छु। अब चामलको मात्रै भाउ बढ्दैन, धानको पनि भाउ बढ्छ, तेलको भाउ बढ्छ, हरेक चिजको भाउ बढ्न सक्छ। किन आज कार्यक्रम खरिद बिक्रीमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द नमस्कार, म नारायण शिवगति। हामी आज पनि झापाको दमकमा आइपुगिसकेका छौँ। यो झापाको दमकमा हामी किन आइरहेका छौँ भन्दा मोबाइल खरिद गर्नलाई र मोबाइलमा चाहिने सम्पूर्ण सामानहरू एकै ठाउँमा पाइने भएकाले झापाको दमकमा रहेको कुशल सञ्चालक र असल ग्राहकहरू आउने एकमात्र मोबाइल दोकान आरआरमाेबाइल दोकानमा तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ यति बेला एकजना भाइ आउनुभएको छ। फाइनली उहाँ यति बेला मोबाइलको चार्जर लिन आउनुभएको छ र उहाँ विद्यार्थी हुनुहुन्छ र अब उहाँले त्यो चार्जर हेर्दै हुनुहुन्छ र लानुहुन्छ एकैछिनमा पैसा दिएर। हेर्नुहोस्, आउनुहोस् झापाको दमकमा, तपाईँ जो कोही पनि आउन सक्नुहुन्छ मोबाइल खरिद गर्नलाई, मोबाइलका सम्पूर्ण सामग्रीहरू पाउन सक्नुहुन्छ भन्दै आजको कार्यक्रम खरिद बिक्रीलाई म अगाडि बढाउन चाहन्छु। र यो कार्यक्रम तयार पारिरहँदा हामीले झापाको दमकलाई निहालेर यसरी हेरेका छौँ। बोल्ने हो, भरे युट्युबमा आउँछ। ल ल, दुईजना भाइ हुनुहुन्छ यहाँ अगाडि।
हेलो।
ल अलिक अगाडि आउनु। ल यहाँ भाइहरू आउनु भएको छ भर्खरै विद्यालयबाट। दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइको नाम भनिदिनु न, कति यहाँ पढ्नुहुन्छ?
आरम्भ लुटेल।
क्लास 5मा।
क्लास 5मा। कुन स्कुल पढ्नुहुन्छ?
झापा मोडल।
झापा मोडल।
झापा मोडल पढ्नुहुन्छ होइन? गर्मी कतिको छ?
धेरै
ज्यादा।
यो गर्मीमा छाता नओढिकन विद्यालय पुगेर आउनुभएको छ अनि कतिको गाह्रो छ विद्यालय आउन जान। दर्शक महानुभाव नमस्कार, म नारायण शिवगति। आज म झापाको दमकमा छु। झापाको दमकमा कार्यक्रम खरिद बिक्री सञ्चालन गरिरहेको छु। आज कार्यक्रम खरिद बिक्रीमा तपाईँलाई हार्दिक स्वागत छ। मेरो अगाडि जेम्स स्कुलमा पढ्नुहुने दुईजना भाइहरू हुन्छ। आउनुहोस्, ढिलो नगरिकन उहाँलाई कार्यक्रम र कुराकानीलाई अगाडि बढाउन चाहन्छु। अलिक अगाडि आउनु त। ल पढाइ पढाइ ल। आज कार्यक्रम खरिद बिक्रीमा दुवैजना भाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ठुलो भाइको नाम भनिदिनु त, अर्को भाइको नाम,
निकोलस अधिकारी।
आरम्भ लुटेल।
अनि कतिमा पढ्नुहुन्छ?
क्लास 5।
5।
क्लास 5मा पढ्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ?
Jhapa model.
Jhapa model.
Jhapa मोडलमा पढ्नुहुन्छ। अनि विद्यालय आउन जान यो खडेरीमा कतिको सजिलो गाह्रो के रहेको छ?
सजिलो त सजिलै, तर यो ब्यागले गर्दा चाहिँ हामीलाई सबैलाई गाह्रो हुन्छ।
हजुर, ब्याग चाहिँ कतिको गह्रौँ छ? कतिवटा किताब छन्?
त्यही छ सातवटा।
छ छ छ अनि
6-7वटा। भाइ पनि बोल्ने हो? 6-7वटा किताब छन्। अनि कुन कुन विषय पढाइ हुन्छ तिम्रो स्कुलमा चाहिँ?
कति 7 कि 8वटा विषय पढाइ हुन्छ।
अनि विषयको नाम भनिदिनु नि यति बेला।
Science, Nepali, math, social, English, English 1,
English
अनि तपाईँहरूको घर यहीँ झापा दमक हो? कति नम्बर वार्डमा पर्छ?
8,
8।
8मा पर्छ। अनि तपाईँहरू विद्यालय आउँदा जाँदा कतिको गर्मी हुन्छ? पसिना पसिना हुनुभएको छ? अनि विद्यालयमा बस छ कि छैन?
बस छ।
कतिवटा बस छ?
तिनवटा।
अनि तपाईँहरू चाहिँ किन बसमा जानुहुन्न?
एक घर।
यही घर हो।
घर नजिकै भएकाले बसमा जानुहुन्न। अनि तपाईँको विद्यालयमा सीसीटीभी क्यामेरा छ कि छैन? सेक्युरिटी गार्ड हुनुहुन्छ? हुनुहुन्छ। अनि शौचालयमा पानीको व्यवस्था कस्तो छ?
छ।
राम्रो छ। अनि विद्यालयमा कक्षा कतिदेखि कतिसम्म पढाइ हुन्छ?
नर्सरीदेखि 12सम्म।
अनि भविष्यमा गएर के बन्ने इच्छा छ? के म चाहिँ एसएलसी पास गरेपछि, एससी पास गरेपछि म चाहिँ यो विषय लिएर पढ्छु, यो चाहिँ पढेँ भने म दक्ष नागरिक बन्न सक्छु, के लागेको छ तपाईँको विचारमा?
कम्प्युटर साइन्स लिन्छु।
कम्प्युटर साइन्स लिएर पढ्ने तपाईँ ठुलो भाइ चाहिँ
अहिले चाहिँ सोच छैन, अरू ठुलो भयो।
अहिले सोच्नु भएको छैन। अनि यो गर्मी घाम विद्यालय जाँदै आउँदै गर्दा तपाईँहरूलाई कतिको समस्या हुन्छ? धुलो उड्ने गर्छ, मास्क पनि लाउनु भएको छैन है, धुलो उड्छ नि होइन? अनि तपाईँहरूको घरमा मोबाइल छ कि छैन? मोबाइल अहिले छैन।
मेरो पहिले थियो तर अहिले छैन।
अनि तपाईँको घरमा छ कि छैन मोबाइल? त्यो मोबाइल चाहिँ कहाँ खरिद गर्नुभएको?
खोइ बाबा।
ल अलिकति अब उता भित्रपट्टि जानु त दुईजनै। ल अब यता फर्किनु। ल मोबाइल छैन है घरमा,
होइन, मेरो अहिले ल्यापटप चाहिँ छ।
ल्यापटप छ। अब मोबाइल खरिद गर्नु पऱ्यो भने कहाँ आउने थाहा छ? पछाडि हेर्नु त, आरआरमाेबाइल दोकानमा मोबाइल खरिद गर्न आउने है। तिमीले पनि मोबाइल पछि किन्नु पऱ्यो भने यहाँ आउनु, यहाँको दाईहरूले राम्रो राम्रो मोबाइल सस्तो दाममा दिनुहुन्छ। उता भाइले चाहिँ बनाउनुहुन्छ मोबाइल, बिग्रियो भने पनि आउनुहोस्। र भरे युट्युबमा हेर्नु होला, सताक्षी दर्शनमा म भिडियो सार्वजनिक गर्नेछु। र के भन्न चाहनुहुन्छ यति बेला चर्को घाम र प्रचण्ड गर्मीमा विद्यालयबाट आउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? विद्यालयमा परीक्षा भयो कि भएन?
भयो।
भयो। परीक्षा कस्तो भयो?
अहिले रिजल्ट आएको छैन।
रिजल्ट आएको छैन। अनि विद्यालयमा कतिवटा माध्यमबाट पढाइ हुन्छ? अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ कि नेपाली माध्यमबाट कि दुवै माध्यमबाट पढाइ हुन्छ?
दुवै माध्यम।
अङ्ग्रेजीबाट मात्रै।
अङ्ग्रेजीबाट मात्रै हुन्छ।
दुवै माध्यम।
ल आजको कार्यक्रममा सहभागी भइदिनु भयो। तपाईँको विचारमा यो झापाको दमकमा सबैभन्दा ठुलो समस्या चाहिँ के होला? के जानकारी छ? तपाईँ बाल हुनुहुन्छ, बालकहरू हुनुहुन्छ, के लाग्छ यहाँको समस्या के हो? केही थाहा छ?
यो अब हाइवेतिर यो हाइवे भत्काउने भनेपछि त अब धुलो उड्छ, त्यो हाइवेको नजिकैको दोकानहरू बन्द हुन्छ। अब हामीलाई स्कुल जाने बाटो पनि त गाह्रो पर्छ होला।
यो त बनिँदैछ नि त, बनिन्छ। विद्यालय जाने बाटो फराकिलो हुँदैछ। यहाँ अब रुख बिरुवा रोप्ने काम सरकारले गर्नुहुन्छ। र झापाको दमकमा देखिने गरेको ठुलो समस्या भनेको पार्किङको समस्या हो, अरू थपिने खानेपानीको समस्या हो, अरू विविध समस्या रहेका छन्, ढलानको समस्या हुनसक्छ। हामी यो विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। आजको कार्यक्रममा सहभागी भइदिनु भयो र मोबाइल किन्नु परेमा चाहिँ पछाडि हेरिदिनु होला एकचोटि, आरआरमाेबाइल दोकानमा आउनु होला भन्दै बिदा हुन चाहन्छु है त। भरे युट्युबमा हेर्नु होला है त सताक्षी दर्शनमा। ल धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइहरूलाई। बोल्ने हो। ल दर्शक महानुभावहरू भरे जानु सताक्षी दर्शनमा हेर्नु है, घर पुगेर हेर्नु, म हालिदिइहाल्छु। र झापाको दमकमा आइरहँदा मोबाइल खरिद गर्नु परेमा तपाईँले खोजे जस्तै, तपाईँले चाहे जस्तै मोबाइलहरू खरिद गर्न चाहनुहुन्छ भने आरआरमाेबाइल दोकानमा आउनु, मोबाइल र किस्ता मूल्य चाहिएमा यहाँ आउनु होला भन्दै आजको कार्यक्रम खरिद बिक्री यतिमै हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँको समय शुभ रहोस्। हवस् त, बाई बाई, फेरि भेटौँला। र च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। नजिकै रहेको बेल आइकनलाई अल गर्दै भिडियोलाई पुरै वाच गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै तपाईँको जीवन फलोस् फुलोस्। बाई बाई, फेरि भेटौँला।